दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराखेका छौँ। देशभरका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँग रहनुहोला। निर्वाचनको अन्तिम मत परिणामसँगै अब सरकार गठनको तयारी, को को बन्दैछन् त नयाँ मन्त्री? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बालेन शाह रवि लामिछाने बीच टेलिफोनमा फोनवार्ता, के के विषयमा कुराकानी भयो यसबारेमा पनि जानकारी। हर्क साम्पाङ भन्छन् आफू पनि मन्त्री बन्न चाहन्छन्। के हर्क साम्पाङलाई रासोपाले सँगै लगेर जान सक्ला सरकारमा? यसबारेमा विशेष जानकारी। नेताहरू भटाभटका फाइल खोल्दै पक्राउ गर्ने तयारीमा गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगले दिएको प्रतिवेदनमा रमेश लेखकदेखि ओलीसम्मको हातमा लाग्दैछ हतकडी। गगन कुमार थापाले राजीनामा दिन थालेपछि चन्द्र भण्डारीले भने राजीनामा दिएर भाग्ने होइन, जिम्मेवारी बोध गरेर अझै सुधारेर अगाडि बढ्नुहोस्। यसबारेमा विशेष अपडेट। ताजा जनमतले भत्काएका चुनावी भाष्य, समानुपातीतर्फ रासोपाले छलाङ मार्दा श्रम संस्कृति बन्यो राष्ट्रिय दल, राप्रपा पनि निश्चित। रासोपाको शक्तिशाली सरकारका बीच अब कसरी अगाडि बढ्छ? अमरेश कुमार सिंहलाई मिराजको पत्र, काङ्ग्रेसले नै तपाईँलाई सम्मान गरेको थियो। बालेन प्रधानमन्त्री चयन हुँदासम्म अबको प्रक्रिया के के हुन्छ यसबारेमा पनि विशेष अपडेट। गगन थापालाई चन्द्र भण्डारीको सन्देशले नेपाली राजनीतिमा नयाँ उत्साह। कहिले बन्ला बालेन सरकार? विज्ञ भन्छन् यस्तो। बालेन र रवि बीचको संवादपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाली भाषामै यस्तो ट्विस्ट। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन् दर्शकवृन्द। खाडी युद्ध प्रभाव, हरेक दिन 1.5 दर्जन अन्तर्राष्ट्रिय उडान बन्द हुँदा अन्तर्राष्ट्रिय विदेशमा रहेका नेपालीहरूलाई ठूलो तनाव। यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपाको शक्तिशाली दुई तिहाईको सरकारमा फेरि निर्णायक प्रचण्ड। 2048 साल यता नै परम्परागत दललाई बढार्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चुनावी परिणाम आफ्नो पक्षमा पारेको छ। 2048 र 2056 सालमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरेको थियो। त्यसयता रासोपाले अभूतपूर्व जनमत पाएको छ। काङ्ग्रेस, एमाले, नेकपा सहितका दल नराम्ररी बढारिएका छन्। 2048 साल यता आलोपालो सत्ता र शक्तिको राजनीति गरेका पुराना दल यसपटक रक्षात्मक अवस्थामा छन्। रासोपा दुई तिहाई नजिक पुग्दा काङ्ग्रेस 35, नेकपा एमाले 25 र नेकपा 17-18 हाराहारी सिटको दल बन्ने देखिएको छ। लामो समय सत्ता र शक्तिमा ठूला दलको मानक बनाएका काङ्ग्रेस एमालेको विरासत यसपटक भत्किएको छ। 2064 सालमा पहिलो दल बने यताका चुनावमा तेस्रो शक्तिमा रहेर सत्ता र शक्तिमा खेल्दै आएको नेकपा पहिलो माओवादी अहिले झन कमजोर बनेको छ। रासोपाको एकल प्रभावले सरकारको गणितमा कुनै असर र प्रभाव पार्ने छैन। झन्डै दुई तिहाईको मतले गर्दा रासोपाले सरकारको स्थायित्वमा कुनै असर पर्ने छैन। कमी कमजोरी सहित चौथो शक्तिमा रहेको नेकपाले फेरि आफूलाई नभई नहुने शक्ति बनाउन सक्ने देखिएको छ। शक्ति समीकरणको गणितले अझै पनि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड सान्दर्भिक बन्न सक्ने देखिएका छन्। दुई तिहाई बहुमत पाए राष्ट्रिय सभा र संवैधानिक परिषदको गणित फरक हुँदैछ। त्यसैले रासोपाको निम्ति नेकपालाई बेवास्ता होइन, विश्वासमा लिनुपर्ने अवस्था छ। किनकि काङ्ग्रेस र एमालेसँग रासोपाको सम्बन्धमा सुधार आउने छनक छैन। रासोपा यतिखेर काङ्ग्रेस र एमालेसँग बदला लिएको र धेरै रक्षात्मक बनाइदियौँ भन्ने विजय मुडमा छ। गणित र आवश्यकताले पनि काङ्ग्रेस र एमाले रासोपाको निम्ति आवश्यक देखिँदैन। तर यसअघि काङ्ग्रेस र एमाले सरकार बनाउँदा प्रतिपक्षमा रहेको नेकपासँग रासोपाले सफ्ट कर्नर राख्दै आएको छ। अघिल्लो चुनाव लगत्तै प्रचण्डकै नेतृत्वमा रवि लामिछाने सरकारमा उप प्रधानमन्त्री सहित गृहमन्त्री भएका थिए। दुई बीच सत्ता सहकारीको अनुभव पनि छ। सुशासन कायम गराउन माओवादी र रासोपा सहितको सरकारले प्रभावकारी काम गरेको भाष्यले समेत उनीहरूलाई यसपटक जोड्न सक्छ। अर्कोतर्फ अझै पूर्ण रूपमा नसकेको शान्ति प्रक्रियाको बहाना पनि प्रचण्डसँग हुनेछ। अर्कोतिर सदनमा दुई तिहाई मात्रै भएर पुग्ने छैन। राष्ट्रपति, राष्ट्रिय सभा र संवैधानिक परिषदको गणित रासोपाको सरकार प्रतिकूल हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेल काङ्ग्रेसबाट निर्वाचित हुन्। नीति निर्माण पास गर्न आवश्यक पर्ने राष्ट्रिय सभामा रासोपाको उपस्थित छैन। राष्ट्रिय सभामा 25 सहित काङ्ग्रेस पहिलो दल हुनेछ। नेकपा 18 सदस्यीय दोस्रो दल बन्नेको छ। एमाले 11 सिटसहित तेस्रो दलको रूपमा छ। त्यसैले रासोपा नेतृत्वको सरकार यसपटक जित हात पारे पनि उत्तिकै जिम्मेवारी बन्नुपर्ने अवस्थामा आइपुगेको छ।
रासोपाको बाध्यात्मक अवस्था बुझेर पनि हुनुपर्छ। प्रचण्डले शक्तिशाली दलमाथि विजय भए लगतै दबाव बढाएका छन्। पूर्वी रुकुमबाट चुनाव जिते लगतै प्रचण्डले रासोपाले ठूलो दल भएपछि विनम्रता कायम गर्नुपर्ने बताएका थिए। नयाँ पार्टीले ठूलो विजय हासिल गर्नुभएको छ, उहाँहरूलाई म बधाई दिन चाहन्छु, उनले भनेका थिए। शुभकामना पनि व्यक्त गर्न चाहन्छु, तर यदि यही विजयले अहंकार जन्मायो भने त्यो देशका लागि दुर्भाग्यपूर्ण हुन सक्छ। प्रचण्डले शङ्कायुक्त सुविधाको मौका रासोपालाई दिने बताएका थिए। सँगै थोरै सिट ल्यायो भनेर नहेप्न समेत उनले रासोपालाई चेतावनी शैलीमा यस्तो बताएका थिए, जसले गर्दा प्रचण्ड अझै पनि निर्णायक नै शक्ति छन् भनेर भन्न सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। देशभर चुनावी प्रचार अभियानमा यतिखेर घन्टी नै घन्टी बजिरहेको छ। देशभर चुनावी प्रचार अभियानमा चलिरहेका बेला फागुन 9 गते सर्लाही 4 को धनकौलमा रासोपा उम्मेद्वार अमरेश कुमार सिंह भोट माग्दै घर दैलो गरिरहेका थिए। घर दैलोकै क्रममा उनी चुनावी कुराकानीका लागि तयार भएका थिए। अनलाइन खबर नेपाली खबर मिडियासँगको कुराकानीको क्रममा उनले चुनावी भविष्यवाणी गरेका थिए। उनले गरेका 7वटा मुख्य चुनावी प्रक्षेपण यस्तो मिलेका छन्। अब मधेसी दलको पसल बन्द हुन्छ, रासोपाको 160 सिट आउँछ, सरकार बनाउन रासोपालाई कुनै बैशाखीको आवश्यक पर्दैन। नम्बर 3, समानुपातिकमा रासोपाले 50 लाख भन्दा बढी भोट ल्याउँछ। काङ्ग्रेस सभापति गगन थापालाई 10,000 भन्दा बढी मतले हराउँछु। काङ्ग्रेस प्रत्यक्षमा 25 सिटभित्र सीमित हुन्छ। कम्युनिस्टहरूको हरिबिजोग हुनेछ। संसदीय राजनीतिमा अनेक कारण चर्चामा आइरहने अमरेश कुमार सिंहले चुनाव अघि नै के आधारमा प्रक्षेपण गरेका थिए त्यसका जानकार उनी होलान्। संयोग यस्तो पर्यो कि चुनावी परिणाममा उनले प्रक्षेपण गरेका माथिका सबै कुरा मिल्न गएका छन्। अहिले चुनावको अन्तिम मत परिणाम करिब करिब आइसकेको छ। निर्वाचन आयोगले अन्तिम मत परिणाम घोषणा गर्दा अहिलेका यी तथ्यहरूमा खास बदलाव आउने छैन। नेपालको संसदीय चुनाव इतिहासमा यो निर्वाचनले केवल सत्ता परिवर्तनको नयाँ अध्याय मात्र खोलेको छैन, पुराना चुनावी मान्यताहरूलाई पनि खण्डित गरेको छ। नेपालमा लामो समयसम्म एउटा विश्वास थियो, चुनाव जित्न पैसा चाहिन्छ, शक्ति चाहिन्छ, दलहरूको मजबुत सङ्गठन चाहिन्छ, मतदातालाई प्रभावित पार्न सक्ने स्थानीय शक्ति केन्द्रहरू हुनुपर्छ। कुनै जिल्ला वा निर्वाचन क्षेत्र कुनै दलको किल्ला हुन्छ जहाँ अरू दलले जित्न लगभग असम्भव हुन्छ भन्ने मान्यता थियो। तर यो पटकको चुनावले ती सबै धारणा र भाष्यहरूलाई एकैपटक खारेज गरिदिएको छ। पहिलो पैसाले चुनाव जितिन्छ भन्ने स्थापित धारणामा ठूलो धक्का लागेको छ। आर्थिक शक्तिले मात्र चुनाव जित्न सकिन्थ्यो भने त ठूला धनाढ्यहरू, व्यापारीहरू विनोद चौधरी, रघुवीर महासेठ, वीरेन्द्र महतो, किसान श्रेष्ठ, अनिल रुङ्गटा र सुनिल कुमार शर्माले जित्ने थिए होला नि। चुनावी मैदानमा आर्थिक रूपमा कमजोर तर जनसमर्थन प्राप्त उम्मेद्वारहरू विजय भएका छन्। ठूला आर्थिक शक्ति र परम्परागत चुनावी संरचनाले भरिपूर्ण भएकाहरू पराजित भएका छन्। दोस्रो, यो क्षेत्र फलानो पार्टी वा व्यक्तिको किल्ला हो भन्ने विश्वास समेत भत्किएको छ। नेपालका धेरै निर्वाचन क्षेत्रमा दशकौंदेखि एउटा दलले प्रभुत्व जन्माएको इतिहास छ, तर यसपटक मतदाताले त्यो इतिहासलाई तोड्दै नयाँ शक्तिलाई रोजेपछि पुराना दलहरूको विरासत भत्किएको छ। भक्तपुरलाई 2048 सालदेखि नेपाल मजदुर किसान पार्टीको नेमकिपाको किल्ला मानिन्थ्यो। त्यहाँबाट नेमकिपाको मादल चिन्हको खरी यसपटक झरेको छ। 2064 सालमा माओवादी, 2074 सालमा वाम गठबन्धन ल्याएको लहरमा पनि नेमकिपाको एकल किल्ला भत्किएको थिएन। एक दुई सिट ल्याएर संसदमा विपक्षी बेन्चमा बस्ने नेमकिपाको अब संसदमा अस्तित्व रहने छैन, त्यो किल्ला तोडिएको छ। त्यस्तै बागलुङ र प्युठान भन्ने बित्तिकै मोहन विक्रम सिंह, चित्रबहादुर केसीहरूले एक दुई सिट ल्याएर संसदमा आउने राष्ट्रिय जनमोर्चाको किल्ला ठानिन्थ्यो। अघिल्लो चुनावमा प्युठानमा उसको किल्ला ढलेको थियो। यसपटक बागलुङमा पनि जोगिएन। गिलास चिन्ह लिएर वर्षौं चुनाव लडिरहेको दलको गिलास पनि यसपटक फुटेको छ। 2028 सालमा कम्युनिस्टहरूले थालेको सङ्घर्षको थलो हो झापा। कम्युनिस्टहरूको किल्लाका रूपमा परिचित झापामा यसपटक कुनै कम्युनिस्टहरूले जित्न सकेनन्। काङ्ग्रेसीहरूले पटक पटक जित्दै आएको नुवाकोट जस्तो जिल्लामा काङ्ग्रेस आएन। काङ्ग्रेस र कम्युनिस्टहरूको ठूलो सङ्गठनात्मक आधार रहेको काठमाडौँ उपत्यकामा 15वटा सिटमा उनीहरू निल भए। रासपाले देशैभरिबाट सुनामी ल्याइसके। यतिखेर पुराना दलहरूको हरिबिजोक मात्रै भएको छैन, पत्ता साफ समेत भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन प्रधानमन्त्री हुँदा के के छन् झन्झट र के के छन् कानुनी जटिलता, यसबारेमा चर्चा गरौँ।
निर्वाचन परिणाम अन्तिम पुग्दै गर्दा नयाँ सरकार कसरी गठन होला? यतिखेर प्रधानमन्त्री नियुक्ति र सरकार गठनबारे उत्सुकता बढेको छ। रासोपाले एकल सरकार बनाउने निश्चित भइसकेको छ। प्रत्यक्षतर्फ मात्रै 125 स्थानमा रासोपाले विजय हासिल गरिसकेको छ। सरकार गठनको लागि 138 सांसद आवश्यक पर्छ। समानुपातीतर्फको मतगणना जारी छ। रासोपाले अन्य दलको तुलनामा निकै बढी मत प्राप्त गरेको छ। रासोपाले यसअघि नै वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको थियो। त्यसकारण बालेन प्रधानमन्त्री बन्ने करिब निश्चित भएको छ। तर त्यसअघि के के प्रक्रिया छन् त? निर्वाचन आयोग फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम चैत्र 5 गतेसम्म सार्वजनिक गर्ने र राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने योजनामा छ। आयोगले प्रतिवेदन बुझाएपछि प्रधानमन्त्री नियुक्ति प्रक्रिया आरम्भ हुनेछ। संविधानको धारा 76मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलका नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकल सरकार गठन गर्ने स्पष्ट म्यान्डेट पुगिसकेको छ। त्यसैले संविधानको धारा 76 1को सरकार गठन हुनेछ। 275 सदस्यीय प्रतिनिधि सभामा रासोपा 2/3 नजिक पुग्ने देखिएको छ। निर्वाचन आयोगले राष्ट्रपतिलाई मत परिणाम बुझाएपछि रासोपाको संसदीय दलको बैठक बस्नेछ। दलको बैठकले दल नेता चयन गर्नेछ। राष्ट्रपतिलाई दलको नेता चयन भएको जानकारी गराउँछ। त्यसैले राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछन्। तर विगतमा संसदको शपथ पहिला कि प्रधानमन्त्री नियुक्ति भन्ने विवाद उठ्ने गरेको थियो। संविधान त शपथ ग्रहण नगरी सांसद बन्न नमिल्ने तर्क हुँदै आएको छ। प्रतिनिधि सभाको सदस्य नै प्रधानमन्त्री बन्ने व्यवस्था छ। 2074को आम निर्वाचनपछि नेकपा एमालेबाट संसदमा शपथ नै नलिकन केपी शर्मा ओली प्रधानमन्त्री बनेका थिए। उनी संसदीय दलको नेता त चयन भए तर सांसद पदको शपथ नलिकन प्रधानमन्त्रीको शपथ लिएका थिए। त्यसपछि उक्त विषयमा सर्वोच्च अदालतमा रिट समेत परेको थियो। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली 2074 फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। सांसद पदको शपथ ग्रहण भने फागुन 20 गते मात्रै गराइएको थियो। शपथ नलिएको व्यक्तिलाई संसदले नचिन्ने र त्यस्ता व्यक्ति प्रधानमन्त्री बन्न नसक्ने जिकिर गर्दै अधिवक्ता यज्ञमणि नेउपाने सहितले रिट दायर गरेका थिए। हाल उनी नेउपाने राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भइसकेका छन्। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा राणाको एकल इजलासले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय प्रधानमन्त्री ओलीसहितका विपक्षीलाई कारण देखाउ आदेश जारी मात्र गर्यो। ओलीलाई प्रधानमन्त्रीमा रोक लगाउन माग गरिएको अन्तरिम आदेश दिन अस्वीकार गर्दै 2078 जेठ 8 गते सर्वोच्च अदालतबाट लिखित जवाब मात्र मगाउन आदेश दिएको थियो। रिट निवेदनले प्रधानमन्त्रीले पुनः प्रधानमन्त्रीको शपथ लिनुपर्ने र शपथ लिँदासम्म प्रधानमन्त्रीको हैसियतमा कामकाज गर्न रोक लगाउन भन्दै भएको माग अस्वीकार भएपछि ओलीले पुनः शपथ लिनु परेको थियो। हाल प्रतिनिधि सभाका प्रत्यक्षतर्फका सांसद निश्चित भएको छ। 165 निर्वाचन क्षेत्रकै परिणाम सार्वजनिक भएको छ। रासोपा पहिलो दल बनेको छ। प्रत्यक्षतर्फ मात्रै रासोपाका 125 सांसद चुनिएका छन्। हालसम्म नेपाली काङ्ग्रेसले 18 सिट पाएको छ भने नेकपा एमाले 9 सिटमा खुम्चिनु परेको छ, जसले गर्दा अबको सरकार रासोपाको एकल सरकार हुनेछ भने यो सरकारले कानुन संशोधन गरेर कानुनी जटिलताहरूलाई नयाँ तरिकाले अगाडि बढाउनेछ, जसले गर्दा पनि यसपालि फागुन 21 गतेको निर्वाचनले रासोपालाई ठूलो फाइदा दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रवि लामिछाने बीच टेलिफोन संवाद भएको छ। हामीलाई प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सोमबार भएको टेलिफोन संवादमा नेपालको प्राथमिकताका 4 विषय उठाएको बताएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको बधाई सन्देशप्रति प्रतिक्रिया जनाउँदै उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नेपाल भारत सम्बन्धलाई आपसी सम्मान र साझा समृद्धिमा आधारित बनाउँदै अगाडि बढ्ने प्रतिबद्धता जनाएका हुन्। रासोपाले नेपाली जनताको लोकतान्त्रिक जनादेशलाई मान्यता दिँदै शुभकामना दिएकोमा नरेन्द्र मोदीप्रति धन्यवाद समेत दिएका छन्। पार्टीका तर्फबाट सभापति रवि लामिछानेद्वारा जारी प्रतिक्रियामा रासोपा नेतृत्वको सरकार विकास कूटनीतिलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने उल्लेख गरिएको छ। रवि लामिछानेले नेपाल र भारत बीचको सहकार्यलाई अझ उचाइमा पुर्याउन कनेक्टिभिटी, संस्कृति, पर्यटन, ऊर्जा र व्यापारका क्षेत्रमा साझेदारी विस्तार गरिने जनाइएको छ। यी चार क्षेत्र मार्फत दुई देशका जनताको समृद्ध भविष्य सुनिश्चित गर्ने लक्ष्य राखिएको रासोपा सभापति रवि लामिछानेले बताएका छन्। सोमबार रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले फोन संवाद गरेर फागुन 21मा भएको निर्वाचनमा प्राप्त विशाल जितका लागि बधाई दिएका थिए। नरेन्द्र मोदी टेलिफोन संवादमा दुवै नेतालाई निर्वाचनमा प्राप्त जित तथा रासोपाको उल्लेखनीय सफलताका लागि बधाई दिँदै नयाँ सरकार गठनका लागि शुभकामना व्यक्त गरेका थिए। उनले नेपालसँग पारस्परिक समृद्ध प्रगति र दुवै देशका जनताको कल्याणका लागि सहकार्य गर्न भारत प्रतिबद्ध रहेको जनाएका छन्। नरेन्द्र मोदीले दुवै देशको संयुक्त प्रयास मार्फत आगामी वर्षहरूमा नेपाल भारत सम्बन्धलाई अझ उचाइमा पुर्याउने विश्वास समेत व्यक्त गरेका छन्। यसअघि फागुन 21 को निर्वाचन सफलतापूर्वक गरिएकोमा सरकार र नेपाली जनतालाई उनले बधाई दिएका थिए भने यसपालि निर्वाचित भएका बालेन शाह र रवि लामिछानेलाई ठूलो शक्ति लिएर अगाडि आएको भन्दै सफल कार्यकालको शुभकामना समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचन 2082 को परिणामले नेपाली राजनीतिमा एउटा ठूलो परकम्प ल्याइदिएको छ। नेपालमा पछिल्लो भदौ 23 र 24 मा भएको जेनजी युवाहरूको विद्रोहपछि सबै पुराना र स्थापित दल पाखा लाग्ने अवस्था आयो। त्यही विद्रोहको दोस्रो संस्करणका रूपमा मञ्चित भएको प्रतिनिधि सभा निर्वाचनले केवल रासपा, जो विद्रोहको स्टेक होल्डर पनि हो, देशभरिबाट करिब 2/3 बहुमतको जनादेश पाएको छ। तर काङ्ग्रेस, कम्युनिस्ट र मधेसवादी दल भने बढारिएका छन्। नेपाली काङ्ग्रेसमा जेनजी विद्रोहपछि गगन थापा र विश्वप्रकाश शर्माले ठूलो हिम्मत गरेर रूपान्तरणको प्रयास गरे। विशेष महाधिवेशन बोलाएर पुरानो अकर्मण्य नेतृत्वलाई विश्राम दिए। त्यसपछि युवा लहर पनि देखियो। काङ्ग्रेस पहिलो पार्टी बन्ने र गगन थापा प्रधानमन्त्री बन्ने आशा अड्कल समेत गरिएको थियो। तर चुनावी नतिजा अनपेक्षित भयो। गगन स्वयं पनि हारे। यस अवस्थामा उनीहरू कहाँ कहाँ चुके अथवा परिस्थिति अर्कै भयो र रासपाको वेग थाम्न सकिएन। आगामी दिनमा के गर्लान् गगन र विश्वप्रकाश शर्माले? यी प्रश्न अहिले आम प्रश्न बनेका छन्। जेनजी विद्रोहको जगमा उभिएको रासपाको 2/3 बहुमत र गगन थापा जस्ता स्थापित युवा नेताको पराजयले नेपाली जनताको, नेपाली मतदाताको मनोविज्ञान पूर्णतः परिवर्तन भएको सङ्केत गरेको छ। विशेष महाधिवेशनबाट उपसभापति बनेका विश्वप्रकाश शर्माले जेनजी पुस्ताले खोजेको समग्र परिवर्तनको चाहनालाई नेपाली काङ्ग्रेसले सम्बोधन गर्न र बुझाउन नसक्दा निर्वाचनमा पराजय भोग्नु परेको स्वीकार गरेका छन्। साथै उनले 2079 को निर्वाचनले नै मूलधारका दलहरूलाई खतराको घन्टी बजाइसकेको भए पनि त्यसलाई बुझ्न र आफूलाई बदल्न नसक्दा अहिलेको परिणाम भोग्नु परेको उनको भनाइ छ। शर्माले फागुन 21 गतेको निर्वाचन परिणामलाई मात्रै हेरेर समीक्षा गर्दा अधुरो हुने बताए। उनका अनुसार यो बेलाको जनमतले दलहरूलाई नेतृत्व बदल्न, सरकार बदल, शैली बदल भन्ने स्पष्ट सन्देश दिएको बताए। दलहरूले आफूलाई रूपान्तरण गर्न नसकेकै मौका छोपेर नागरिकको असन्तुष्टलाई मतमा बदल्न नयाँ दलको जन्म भएको उनको भनाइ छ। नयाँ पुस्ताले सरकार, दल, नेतृत्व, प्रशासन र समाजमै एकमुष्ट परिवर्तन चाहेको तर काङ्ग्रेसले आफूभित्र गरेको परिवर्तन उनीहरूलाई बुझाउन नसकेको शर्माको भनाइ छ भने गगन थापाले यो बीचमा आफूले राजीनामा दिने बताएका थिए भने राजीनामा तत्काल नदिन समेत उनले सुझाव दिएसँगै यतिखेर काङ्ग्रेसको केन्द्रीय समिति बैठकले यसको निर्कोल गर्ने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। इरानमा अमेरिकी तथा इजरायली आक्रमण र इरानको प्रत्याक्रमण बीच अशान्त खाडी मुलुकमा नेपालबाट हुने नियमित उडान हरेक दिन रद्द भइरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार अहिले हरेक दिन औसत 1.5 दर्जन उडान रद्द भइरहेका छन्। यसले 30 भन्दा बढी आगमन र प्रस्थान गर्ने यात्रु उडान प्रभावित हुने गरेको छ। सोमबार जजिरा एयरवेजको कुवेत काठमाडौँ कुवेत जडान उडान रद्द भएको छ। कुवेतको सोही रुटमा निर्धारित 2 उडान रद्द भएको छ। त्यस्तै एयर अरेबियाको शारजाह काठमाडौँ शारजाह उडान पनि रद्द भएको छ। फ्लाइ दुबईको दुबई काठमाडौँ दुबई रुटका 3वटा र दोहाको रुट पनि रद्द भएको छ। नेपाल एयरलाइन्सको काठमाडौँ दोहा काठमाडौँ र काठमाडौँ दुबई काठमाडौँ रुटमा उडान रद्द भएको छ भने कतारको समेत दोहा काठमाडौँ दोहा उडान रद्द भएको त्रिभुवन विमानस्थलले जनाएको छ। हिमालय एयरलाइन्सको काठमाडौँ दोहा काठमाडौँ र काठमाडौँ दमाम काठमाडौँ उडान पनि रद्द भएको जनाइएको छ भने यतिखेर उक्त ठाउँमा द्वन्द्व मच्चिएपछि नेपालीहरू समेत चपेटामा पर्ने गरेका छन्। यसले फागुन 21 गतेको निर्वाचनमा भोट हाल्न आउने मतदाताहरूलाई पनि यसपालि आउन दिएको छैन। साथै आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातीतर्फको मतगणना अन्तिम चरणमा पुग्दा नयाँ राजनीतिक शक्तिहरूको उदय र स्थापित दलहरूको आकारमा निकै फेरबदल देखिएको छ। निर्वाचन आयोगको पछिल्लो तथ्याङ्क अनुसार कुल 1,02,58,848 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले ऐतिहासिक अग्रता कायम गरेको छ। समानुपातीतर्फ खसेको कुल मतको झन्डै आधा हिस्सा अर्थात् 49,32,278 मत प्राप्त गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो नम्बरमा देखिएको छ। परम्परागत शक्ति मानिने नेपाली काङ्ग्रेस 16,68,978 मतसहित दोस्रो स्थानमा छ भने नेकपा एमाले 13,86,431 मतका साथ तेस्रो स्थानमा खुम्चिएको छ।